सम्पूर्ण पत्रकार महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा। 14 जिल्ला आज खास गरी यहाँहरूलाई हामीले निमन्त्रणा दिनुको पछाडि चाहिँ जेनजीको रेभोल्युसनको बारेमा यहाँहरूलाई सम्पूर्णलाई थाहै होला। त्यो क्रान्तिलाई चाहिँ अब संस्थागत रूपले अगाडि बढाउने र राजनैतिक रूपले पनि अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका चाहिँ अब यहाँहरू सँगसँगै हामी खेल्नुपर्ने अवस्था आयो। त्यो कारण हामीले युनाइट हुनका लागि 14 जिल्ला संयोजकहरूको प्रदेश सम्मेलन 2082 भनेर मिति 2082 मंसिर 2 गते 9 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा हामीले आयोजना गरेको छौँ। र यसको मुख्यत मोटिभ के हो भन्ने कुरा सबैमा उठिराखेको कुरा चाहिँ के हो भने छ, त्यो कारण मैले यसलाई क्लियर गर्नु चाहेँ। यसको सबैभन्दा ठुलो मोटिभ भनेको चाहिँ हाम्रो ध्येय भनेको चाहिँ जेनजीहरू मात्र होइन, सम्पूर्ण सुशासन चाहने र संविधान मान्ने र नेपाललाई सार्वभौम हुनुपर्छ भन्ने चाहना बोक्ने नेपालीहरूको चाहिँ उनीहरूको आवाज चाहिँ एकरूप तरिकाले अगाडि बढाउनको लागि त्यो उहाँहरूको चाहनालाई चाहिँ एक खालको तपाईँको मूर्त रूप दिनको लागि चाहिँ यो भेला आवश्यक छ। र अहिले विभिन्न जेनजीको घटकहरू बीच पनि तपाईँको पानी बारम्बारको स्थिति पनि छ हैन। त्यो स्थितिलाई चिर्नको लागि चाहिँ प्रदेश नम्बर 1 को धरान, सुनसरी अन्तर्गत धरानले चाहिँ आयोजना गरेको छ। यसमा चाहिँ टोटली हामीले कन्सेप्ट बनाएर हामीले चाहिँ अब युनाइट प्रदेश नम्बर 1 को धरानले चाहिँ गर्नु पर्यो अब चाहिँ भनेर चाहिँ हामीले आफैले फन्ड कलेक्सन गरेर कति मान्छेहरूमा प्रश्न आएको छ, तपाईँको फन्ड कसरी कलेक्ट गर्नु भएको छ, कहाँबाट परिचालित हो तपाईँहरू भन्ने कुरामा हामी टोटली अहिले कतिजना त इम्प्लोइ पनि हुनुहुन्छ तपाईँको, कतिजना त हुनुहुन्न नि त। त्यो कारण हामीले जे जे सक्छौँ हामीलाई पत्याउनु हुने हाम्रा अग्रजहरूबाट हामीले नगद सङ्कलन गरेर हुन्छ अथवा उहाँहरूले खानेकुरा दिएर हुनुहुन्छ अथवा यसरी नै हामीले हल अहिले सुधार नेपालले व्यवस्थापन गरिदिनु भएको छ, त्यसरी चाहिँ हामी चलिराखेको छौँ। यसले चाहिँ राज्यलाई अहिले अप्ठ्यारो सङ्कटमा परेको कुरालाई कम केही राहत गर्नका लागि हामी युनाइट भएर अब चाहिँ हातेमालो गरेर अगाडि बढ्ने भन्ने कुराले चाहिँ हामीले भोलिको तपाईँको 2 गते मंसिर 2 गतेको चाहिँ सम्मेलन आयोजना गरेको छौँ। र त्यो सम्मेलनले चाहिँ अब हाम्रो 14वटा जिल्लाको संयोजकजीहरू पनि आउनुभएको छ, उहाँहरू र हामी अहिले बसेर छलफल गरेर एजेन्डाहरू हामी एजेन्डा र तपाईँको सम्मेलनमा भोलि हामीले त्यहाँनिर छलफलको रूपमा पनि ल्याउनेछौँ। त्यो सम्मेलनमा चाहिँ तपाईँको हामीले घोषणापत्रहरू जारी गर्छौँ। त्यो घोषणापत्रले चाहिँ सरकारलाई लेजिटिमाइज गर्ने कुरा छन्, सरकारलाई वैधानिकता दिने कुरा छन्। कतिपयले भन्नुहुन्छ यो सरकार हाम्रो होइन भनेर, तर यो सरकार चाहिँ जेनजीकै हो भन्ने कुरामा चाहिँ हामीले बरु सरकार फेर्ने चाहिँ होइन, यसलाई चाहिँ हामीले सुदृढीकरण गर्छौँ र सरकारलाई जवाफदेही बनाएर वाच डगको रूपमा हामी आउँछौँ र त्यसको लागि चाहिँ एकरूप हुनु जरुरी छ भनेर चाहिँ हामीले त्यो कन्सेप्टले अहिले हामीले अर्गनाइज गरेको छौँ। र काठमाडौँबाट पनि हाम्रो प्रदेश संयोजकजी आउँदै हुनुहुन्छ र हामीलाई सहयोग गर्नका लागि विभिन्न प्रदेशको संयोजकजीहरू पनि उपस्थिति र हाम्रो आवाजलाई बलियो बनाउनका लागि हाम्रो निमन्त्रणामा उहाँहरू आउँदै हुनुहुन्छ। अहिलेको लागि चाहिँ हामीले त्यो जानकारी गरायौँ यहाँहरूलाई र यहाँहरूसँग कोअर्डिनेसन र यहाँहरूको सहयोग चाहिँ हामी सधैँभरि हामी त्यो चाहन्छौँ। यति भन्दै यो कुरालाई मैले अहिले यहाँ स्थगित गरेँ र यहाँहरूको प्रश्नहरू केही छ भने राख्नुको लागि अनुरोध गर्छु।
जस्तो यहाँले अघि अनौपचारिक रूपमा नि कुराकानी भयो होइन, जस्तो जेनजी भन्नुभयो, जेनजी चाहिँ अहिले समूहहरू धेरैवटा देखिन्छन्।
हजुर,
अब यहाँहरूलाई चाहिँ हामीले कसरी चिन्ने?
यहाँ एकदमै महत्त्वपूर्ण क्वेसन। अहिले नेपालको सिनारियोमा जेनजीहरू असली र नक्कली भन्ने जुन खालको एउटा न्यारेटिभ क्रिएट गरिएको छ, भाष्य सृजना गरेको छ, यसले चाहिँ हामीलाई थप तपाईँको चाहिँ ध्रुवीकरणतिर, थप तपाईँको फ्र्याक्सनतिर लगिरहेको अवस्था छ। तपाईँले 46 सालको आन्दोलनको हिस्ट्री हेर्नुहोस्, तपाईँले 62-63 सालको आन्दोलनको हिस्ट्री गर्नुहोस्, एउटै मात्रै त्यहाँ एजेन्डा, एउटै माग के थियो भने राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने थियो। कुनै बेला प्रजातन्त्रको पुनर् के अरे स्थापित प्रजातन्त्र हुनुपर्थ्यो भन्ने कुरा, त्यो एउटा गोल बोकेर हिँडिसकेको कुरामा विभिन्न घटकहरू हुन्छन्, विभिन्न दलहरूले मिलेर, विभिन्न व्यक्तित्वहरूले मिलेर गर्नुभएको थियो। त्यति बेला पनि असली र नक्कली भन्ने कुरा त आएन होला। त्यस्तै अहिलेको जेनजीको मुभमेन्ट भनेको पनि सुशासनको लागि भएको मुभमेन्ट हो, आन्दोलन भएको। यो सुशासन र तपाईँको भ्रष्टाचार रहित नेपाल बनाउनको लागि विभिन्न घटकहरू हो। यो असली नक्कली होइन, यो उमेर समूह हो, यो विभिन्न घटकहरू मिलेर गरेको हो, आन्दोलन हो, एउटै मोटिभ हो, जबसम्म हाम्रो मोटिभ मिल्ने जति पनि हुनुहुन्छ उहाँहरू एक हौँ, तर हामीले व्यवस्था परिवर्तन गर्नेसँग हाम्रो संविधानै च्यात्नुपर्छ भन्ने सँग चाहिँ हामी एक हुन चाहिँ सक्दैनौँ। उहाँहरू आफ्नै तरिकाले लड्नु भएको होला, तर धेरै जसो अहिलेको घटकहरू चाहिँ हामी एक हौँ, विभिन्न ग्रुपमा भए पनि। यसरी बुझ्नु हुन अनुरोध गर्छु।
जस्तो नवीनजी, यो खास गरी अहिले तपाईँहरूको त मुख्य मुद्दा र केन्द्रित बनेको त भोलिको सम्मेलनको लागि यो 14वटा जिल्लाको सम्मेलन भइराख्दाखेरि तपाईँहरूको नि प्रक्रिया सेम पहिलाकै दलहरू जस्तो देखिन्छ यस छनौट होइन?
हो हो हो
र अब जुन एउटा हुन्छ नि उद्देश्य, के उद्देश्य राखेर भोलिका सम्मेलन हुन्छ र के के हुन्छ त्यहाँको गतिविधि के हुन्छ?
एक्ज्याक्टली।
होइन, त्यो सँगै म थपिहालेँ।
हुन्छ हुन्छ
जस्तो भोलि सम्मेलन भन्दै हुन्छ, आज एजेन्डा विषयमा आज छलफल गर्ने भन्दै हुन्छ, अनि यति छोटो समयमा कसरी तपाईँहरूले त्यो तयारी गर्न सक्नुहुन्छ त, होइन?
हजुर हजुर। ओके, म दुईजनाको मैले दिइहालेँ जवाफ। सुरुमा चाहिँ भोलिको एजेन्डामै तपाईँहरूको केन्द्रित थियो। यो एजेन्डा तपाईँहरूलाई पनि थाहा छ, हाम्रो एजेन्डा दुईटा भन्दा धेरै थिएन जेनजीको आन्दोलनमा। भ्रष्टाचार रहित राज्य होइन देश हुनु पर्यो र सुशासन हुनु पर्यो, यति मात्रै थियो हाम्रो। त्यसमा चाहिँ अब तपाईँको सप्लिमेन्टको रूपमा चाहिँ थप भनेको चाहिँ तपाईँ त्यसलाई बल पुर्याउने भनेको चाहिँ सामाजिक सञ्जाल बन्द, यो भित्रमा छ। यो यति दुईटा भित्रमा छलफल गर्नुको लागि त यो त इनफ टाइम भइहाल्यो नि, 12 घन्टाको त हामी 1-2 घन्टामा पनि यसको निष्कर्ष त निकालिहाल्छौँ नि। त्यसरी चाहिँ लिनुको लागि मैले अनुरोध गरेँ र भोलि त्यसमै केन्द्रित हुन्छ। यहाँको प्रश्नको लागि चाहिँ त्यसमै केन्द्रित हुन्छ। र अहिले भने नि मैले व्यवस्था परिवर्तन गर्नुपर्छ, अवस्था परिवर्तन गर्नुहुन्न, संविधानलाई फ्याँक्नुपर्छ भन्ने कुराको चाहिँ विरोधमा छ, विरोध गर्छौँ हामी त्यसको चाहिँ, मतलब त्यसको विपक्षमा छौँ भन्ने कुरा पनि देखाउनुपर्छ। किनकि कोही हाम्रो साथीहरू मरेको चाहिँ कसैलाई तपाईँको राजा बनाउनुको लागि, कसैलाई चाहिँ तपाईँको रैती बनाउनुको लागि चाहिँ भएको होइन। यति चाहिँ हामीले स्पष्ट छौँ र संविधानलाई मान्छौँ, तर संविधानलाई व्यापक रूपले संशोधन पनि गर्नुपर्छ भन्ने चाहिँ कुरा हो।
जस्तो यो सम्मेलन चाहिँ केन्द्रित भनेको अब जिल्लाभरिमा चाहिँ अलिकति अब यो प्रशासनिक रूपमा अप्ठ्यारो भएकोले अब त्यो जेनजीको काम कारवाहीलाई अगाडि बढाउनको लागि अप्ठ्यारो भएकोले यो सम्मेलन केन्द्रित हो।
होइन, त्यसरी पनि नलिनु होला, त्यो पनि कुनै हदसम्म हुन सक्छ। तर के हो भने यो भनेको एक रूपमा जस्तै अघि पनि आइहाल्यो कुरा, घटकहरूलाई चाहिँ अहिले असली र नक्कली जेनजी भन्ने कुरा छ, यसलाई चिर्नको लागि। र अब हामी प्रत्यक्ष चुनावमा जसरी जेनजीले हामीले त अहिले त काम त गरिरहेछौँ नि, हामीले आन्दोलन गर्यौँ भनेपछि आन्दोलन जसरी हामीले बलिदानी गर्यौँ त्यसलाई जनताबाट अनुमोदित हुनुको लागि हामी तयार छौँ भन्ने कुराको लागि स्पष्ट रूपले त्यो खालको हामीले सन्देश पनि दिनको लागि चाहिँ भोलिको सम्मेलन
भनेपछि तपाईँहरू चुनावमा जानुहुन्छ कि हुन्न?
चुनावमा हामी अवश्य जान्छौँ। तर यो पनि के बुझ्नुपर्छ भने चुनावमा हामी चाहिँ जाउँला, तर इन्ट्रेस्ट नहुने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू नजान सक्नुहुन्छ। त्यसलाई चाहिँ एउटै तपाईँको उसमा चाहिँ हेर्नु चाहिँ त्यो हुँदैन जस्तो लाग्छ मलाई।
यहाँलाई अर्को प्रश्न पनि के आइआएको छ भने नि, जस्तो अहिलेको प्रधानमन्त्रीले राम्रो कार्य गर्नु भएन, जेनजीको अनुसार गर्नु भएन, चेन्ज गर्नुपर्छ भन्ने पनि आइरहेछ, त्यो सत्य हो?
हो, हामीले त कहिले पनि भनेको छैन प्रधानमन्त्री चेन्ज हुनुपर्छ भनेर। जसले सेप्टेम्बर 8 मा आन्दोलन गर्यो त्यसले भनेको छैन, कहिले पनि भनेको छैन। किनकि म के भन्छु भने नि त्यो राजीनामा माग्नुहुने व्यक्तिहरूलाई 46 सालदेखिको तपाईँको मेरो बाबा बितेर जानुभयो, मेरो बाबाले पनि शेरबहादुरजीलाई प्रधानमन्त्री मान्नुभयो, मेरो मम्मी 27 वर्ष कान्छी हुनुहुन्छ बाबाभन्दा, उहाँले पनि शेरबहादुरजीलाई मान्नुभयो, मेरो दिदी 11 वर्ष मभन्दा जेठो, उहाँले पनि मान्नुभयो, मैले पनि मान्दा चाहिँ ठिक हुने। अनि 2 महिनाभित्रमा हामीले जज गर्यौँ भने देश कता पुग्छ होला। त्यसकारण हतार नगरौँ, बरु उहाँलाई जवाफदेही चाहिँ बनाउँ न हामीले भन्ने हो। हामीले मागेको छैनौँ राजीनामा।
भनेको यहाँहरूको सहयोग चाहिँ मुलुकमा चुनाव होस् भन्ने हो नि त।
मुलुकमा चुनाव पनि होस्।
त्यसो भने यहाँको अहिलेको चाहिँ जस्तो केही राजनीतिक दलहरू संसद पुनर्स्थापना हुनुपर्छ भन्ने तिर लागिराखेका छन्, होइन?
ओहो,
यसले त चुनाव हुने सम्भावना देखिँदैन नि त। कसो तपाईँहरूको भूमिका के रहन्छ जेनजीहरूको?
अब यसलाई हामी कसरी लिन्छौँ? चुनावमा उहाँहरू आउनुहोस् भन्छु म फेरि पनि। यदि आउनुहुन्न भने जनताले दण्डित गर्ला नि उहाँहरूलाई। उहाँहरू त अब स्वच्छ प्रतिस्पर्धाबाट भागेको जस्तो भयो नि त। विकराल रूप जुन उहाँहरूको तपाईँको दण्डहीनता थियो, जनतालाई तपाईँको पेलानमा राख्नु भएको थियो, त्यो त विस्फोट हो। यो क्रान्तिलाई स्वीकार्नुहुन्न भने तपाईँले 46 सालको आन्दोलनलाई के स्वीकार्नुहुन्छ? क्रान्तिलाई 62-63लाई कसरी स्वीकार्नुहुन्छ?
भनेपछि आन्दोलनको परिधि हुँदैन, कानुन हुँदैन, कानुन उल्लङ्घन भएरै हुने हो आन्दोलनहरू। त्यो आन्दोलनलाई स्वत क्रान्तिको रूपमा बदलिएको अवस्था छ। जनताको जब जब आवाज कुण्ठित हुन्छ तब सडकबाट बोल्ने हो र सडकबाट डिसिजन गर्ने कुरामा सडकबाट डिसिजन भएको छ। त्यही पनि संविधानलाई टेकेरै बनिएको सरकार हो। त्यसकारण चुनावमा आउनुहोस्, आउनुहुन्न भने घाटा तपाईँहरूलाई हुन्छ र जनताले तपाईँहरूलाई पनिस त अवश्य गर्छ। त्यो कारण चाहिँ हामी उहाँहरूलाई जनताको लागि चुनावको लागि आउनुहोस्, भयरहित चुनाव गराउँ, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। बरु हामी उहाँहरूलाई सुरक्षाको कमजोरी भयो भने हामी दिउँला सुरक्षा, त्यो खालको कुराहरू गरेर हामी भूमिका चाहिँ निर्वाह गर्न सक्छौँ अहिलेको अवस्थामा।
तपाईँहरूको दल दर्ता छ?
अब दल दर्ताको कुरामा पनि हामीले संवाद गरेको छौँ। दल दर्ताको कुराहरू पनि प्रक्रिया बढेको कुरामा चाहिँ हामीले सुधारिएको राजनीति चाहेको हो। नयाँ दर्ता दल हुँदैमा त्यही पुरानै तपाईँको चाहिँ मान्छेहरू रहिराख्यो भने चाहिँ हुँदैन भनेर पुरानो हाम्रो एजेन्डाहरूलाई स्थापित गराउँदै हामीहरूलाई प्रत्यक्ष रूपले उहाँहरूले सघाउनुहुन्छ र उहाँहरूले अगाडि सार्नुहुन्छ भने त्यस्तो व्यक्तिहरूसँग हामी कोअर्डिनेट गरेर जाने भन्ने छलफलहरू चलिराखेको छ। डिसिजन अहिले नआइसकेको अवस्था छ।
कुनै कुनै दलसँग कोअर्डिनेट हुने सम्भावना छ?
त्यो त माओवादीले पनि हाम्रो एजेन्डा बोकेर आयो भनेदेखि हामीलाई अवश्य शाश्वत हाम्रो स्वीकार गरेर आउनुभयो भने त उहाँहरूसँग पनि हामी कोअर्डिनेट गर्दैनौँ भनेर चाहिँ भन्दैनौँ। सबैको लागि हामी खुला किताब हौँ, तर उहाँहरू सुध्रिएर हाम्रो नेतृत्वलाई हामीलाई पनि तपाईँको सहभागी हुनुपर्छ भन्ने कन्सेप्ट लिएर आउनुभयो भने त जोसुकैसँग पनि हामी कोअर्डिनेट गरेर जान त तयारै छौँ।
म एउटा सोध्छु ल, जस्तो कि अब अहिलेसम्म देशको ठुलो राजनीतिक दलहरूले चुनावको तयारी गरेको छैन, किनभने अब तत्कालै आइसक्यो नि त होइन।
हजुर हजुर, हो हो
एउटा त्यो अब एमाले त संसद पुनर्गठनकै पक्षमा छ।
हो
अब त्यो चाहिँ अब जसबाट काङ्ग्रेसको निर्णय सोचिरहेको छ, किनभने अहिले पनि त अब एमाले काङ्ग्रेस त देशको शक्ति, ठुलो शक्ति हो।
हो हो हजुर।
त्यसमा अब केही संविधानलाई मिचेर नै अहिलेको सरकार बनाएको छ अथवा संसद विघटन भएको होइन।
होइन, मैले एउटा क्लियर गरेँ, संविधान मिचेर चाहिँ छैन यो सरकार बनिएको।
मैले भनेको चाहिँ होइन, यो चाहिँ अब जस्तै अब अहिलेको जो अब विज्ञहरू त्यो सम्बन्धीले त्यो मतलब त्यो छलफल गरिरहेको छ, जो चाहिँ अब इनकेस संसद के अरे विघटन भएको थियो होइन, पुनर्गठन भयो भने तपाईँहरूले चाहिँ त्यसलाई के गर्नुहुन्छ?
एक्ज्याक्टली हो।
तपाईँहरूको अथवा तपाईँले
सुरुमा संविधान देशको मूल कानुन हो। जेनजीले संविधान माने नमानेको भन्ने कुरा छ। नमानेको भने राष्ट्रपतिसँग वार्ता गर्ने थिएन। संविधानले के भनेको छ भने राष्ट्रपतिको अधिकार मुलुकलाई सङ्कटकालीन अवस्थामा मुलुक र संविधानलाई जोगाउने अधिकार राष्ट्रपतिको हुनेछ। त्यो राष्ट्रपतिले अधिकार प्रयोग गरेर जनताको इच्छा अनुरूप उहाँले सरकारलाई चाहिँ नियुक्ति गर्नुभएको। यदि राष्ट्रपतिलाई उहाँहरू मान्नुहुन्न भने रामचन्द्र पौडेललाई त्यो उहाँहरूको कुरा हो, तर संविधान रूप अनुरूपै सरकार बनेको छ। र अर्को कुरा चाहिँ तपाईँले पुनर्बहाली संसदको भन्ने कुरा भयो भने सबैभन्दा सुरुमा चाहिँ म उहाँहरूलाई के दिलाउँ भने तपाईँहरूले हिजो दुई दुईचोटि 12 बजे राति संसद विघटन गर्दा कानुन मिच्यो कि मिचिएन, त्यसको जवाब सुरुमा दिनुहोला।
भयो भने चाहिँ तपाईँहरूको जेनजीहरूले चाहिँ के गर्नु
को कोले भन्नुभयो त्यो पछाडि हामी दिन्छौँ। तथापि के हो भने पुनर्बहाली यत्रो 72-78 जना मान्छे मरेको छ भने त्यो रगतले फेरि संसद पुनर्स्थापित हुन्छ भने सुभाष नेमाङजी एकचोटि वकिल हुँदै गर्दा बहस चलिरहेको थियो भन्ने कुरा थियो माथि। तपाईँको भिडलाई हेरेर पनि लिनुहोस् है तपाईँको सम्मान्यज्यू डिसिजन, किनकि भिड अनुसार पनि हुने हुन्छ भन्ने त्यो परिस्थिति, त्यो अहिलेको परिस्थिति भनेको त्यस्तै परिस्थिति हो। मैले ठ्याक्कै भन्नु खोजेको त्यही परिस्थिति जनताले माग गरिरहेको छ अर्को, उहाँहरू जानुहुन्छ अर्को भनेपछि यसको चाहिँ कुनै तुक हुन्छ र यो दीर्घकालीन उहाँहरू आफू चाहिँ म बाँचेर हिँड्छु, म के अरे पुनर्बहाली संसद गराउँछु भनेर चाहिँ नसोच्नु भए हुन्छ। संसद पुनर्बहाली हुँदैन। यदि भएछ भने सख्त रूपले प्रतिवाद हुन्छ, सडक सङ्घर्ष हुन्छ, त्यसको जिम्मा चाहिँ फेरि उहाँहरूले नै लिनुपर्छ।
त्यसो यो भोलिको उसमा केन्द्रित हुन अलिकति यो कति सम्मेलनमा कति सहभागी हुन्छन्, कहाँ कहाँबाट आउँदैछन् होइन, उहाँहरूको के होला भूमिका, त्यसपछि उहाँहरूलाई व्यवस्थापन कसरी गर्नु भएको छ?
हामीले 14वटा जिल्ला संयोजकजीहरूलाई उहाँहरूलाई आफ्नै खर्चमा हामीले आमन्त्रित गरेको छौँ। उहाँहरू बिचरा त्यत्रो सोलुखुम्बुबाट पनि आउनुभएको छ होइन, पाँचथरबाट, ताप्लेजुङबाट, धनकुटाबाट आउनुभएको छ, कति बाटोमा हुनुहुन्छ। उहाँहरूले स्वतःस्फूर्त रूपले अहिले हामीले गरेको आन्दोलनले राज्य काँधमा बोक्नुपर्ने अवस्था आएको छ, हामीले गर्नै पर्छ, त्यसकारण हामी आउँछौँ भनेर उहाँहरू आफ्नो खर्च बेहोरेर आफै आउनुभएको छ। र धरानको सम्मेलनको कुरामा BP Koirala institute of health साइन्सलाई विशेष अनुरोध गरेको छौँ र जेनजीले चाहेको परिवर्तनको बारेमा उहाँहरूलाई हामीले अवगत गराएर उहाँहरूले हामीलाई त्यो हल फ्रीमा गराउनु भएको छ। यसको फेरि गलत सन्देश नजाओस्, त्यो अरूलाई दिनु हुन्छ कि हुन्न भन्ने कुरा उहाँहरूको, तर हामीले विशेष अनुरोध गरेर चाहिँ उहाँहरूलाई मागेको छ। र त्यो कारण हामीलाई यहाँको दाताहरूले जस्तै तेल उपहार दिनुभएको छ, कसैले चामल दिनुभएको छ, कसैले हामीलाई बस्ने हलको लागि पैसा तिर्दिन्छौँ भन्नुभएको छ। त्यसरी हामीले म्यानेज गरेको छौँ। विस्तृत रूपमा भोलि सभामा पनि पेश हुनेछ त्यो खर्चको विवरण कहाँबाट आयो भन्ने कुरा।
कतिको सङ्ख्यामा बेला हुन्छ अथवा के?
ठिक छ,
हामीले 250देखि 300 को आकलन गरेर हामीले त्यो ड्राफ्ट बनाइराखेको छौँ। अब त्यो चाहिँ हेरौँ भोलिको उपस्थिति कतिको हुन्छ भन्ने।
ठिक छ। अब यो सबै जिल्लाको प्रमुखहरूबाट थोरै केही एउटा त्यो परिचयसहित थोरै केही भन्नुहुन्छ कि
हुन्छ, यहाँहरूले त्यो उहाँहरूबाट पनि आफ्नो परिचयसहित भोलिको आन्दोलनलाई कसरी लिनुभएको छ भन्ने कुरामा हुन्छ।
आफ्नो मन थोरै
यहाँबाट सुरु गर्नुहोस्। हामी
नमस्ते, मेरो नाम राम खत्री, म चाहिँ मोरङ जिल्लाको जेनजी संयोजक। अब यो आन्दोलन भएपछि केन्द्रका काठमाडौँका साथीहरू र हाम्रो जिल्लाका साथीहरूसँग अलिकति फोन सम्पर्क भयो। सम्पर्कमा त हामी बसिराखेका छौँ। यो जेनजी आन्दोलनकै उपलब्धि भन्नुपर्छ। हामी 2 बजीसम्म चाहिँ यी जेनजी साथीहरूसँग चाहिँ हामी छलफल गरेर बसिरहेको छौँ कि देशलाई चाहिँ कसरी निकास दिने भन्ने कुरा। त्यो निकास त्यो कुरा गर्दै गर्दाखेरि हामी यसरी प्रत्यक्ष रूपमा बसेर चाहिँ छलफल गर्ने जस्तो भएन। तसर्थ हामी चाहिँ योचोटि चाहिँ एकचोटि सबै भेटौँ न, 7वटा प्रदेशका संयोजकहरू अनि त्यसपछि 14वटा जिल्लाका संयोजकहरू, त्यसपछि सचिवहरू हुनुहुन्छ, बाँकी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एकचोटि भेटौँ अनि कुरा गरौँ, प्रत्यक्ष रूपमा बसौँ भनेर चाहिँ कुरा गरेको। अब अघि तपाईँले भन्नुभयो यति छोटो समयमा तपाईँले एजेन्डाहरू प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुरा छ। हामीले एजेन्डाहरू पहिल्यैदेखि आएको कुराहरू हुन्, त्यो हामीसँग छँदैछ। हामीले 36 घन्टा सरकार ढालेको, हामीसँग लगभग 14 घन्टा
जस्तो नि यहाँ बोल्दै गर्दाखेरि सत्ता ढल्केको कुरा गर्दै गर्दाखेरि यहाँहरूलाई यो बिचमा त्यो आन्दोलनको क्रममा यहाँहरूसँग यस्तो कोअर्डिनेसन हजुरहरू बिच चाहिँ भएको थिएन
यसरी जिल्लाभित्र चाहिँ भएको थियो त्यो
केन्द्रसँग अथवा प्रदेश यस्तो
होइन, त्यसरी भएको हामीसँग यसरी भेटेर चाहिँ अलिकति अवस्था गम्भीर थियो, म्यान्डेट पनि सरकार समक्ष पुगिरहेको थिएन। त्यो अवस्था हुँदाखेरि चाहिँ हामीले प्रदेशका साथीहरू उहाँ जो बसिराख्नु भएको थियो उहाँहरूलाई कुरा गर्दाखेरि ठिक छ, हामी पहिला चाहिँ यो सम्झौता पत्र सरकारलाई प्रस्तुत गर्छौँ अनि हामी एकचोटि भेटौँ भनेर आउनुभयो। त्यसपछि अब कुरा हुन्छ अगाडि चुनावमा कसरी अगाडि बढ्ने, आन्दोलनकारीहरू केही पक्राउ परिराखेका छन्, उनीहरूसँग त्यो अवस्थामा हामीले कसरी रियाक्ट गर्ने लगायतका विषय छन्। यो विषयमा चुनावदेखि लिएर हरेक विषयमा चाहिँ भोलि छलफल हुन्छ। यो हामीसँग यति धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको एक एकवटा एजेन्डा लिएर चाहिँ उहाँहरूको एक एकवटा आइडिया दिइसकेपछि हामीले त पक्कै पनि भोलि बिहानसम्म त यो एजेन्डाहरू सब तयार पार्छौँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम विक्रान्त बस्नेत, म मोरङ जिल्ला जिजी सदस्य। उहाँहरूले सबै संयोजकजीले राखिसक्नुभयो सबै मेन कुराहरू चाहिँ म अगाडि।
नमस्ते, मेरो नाम सिरज जोशी, धनकुटाको संयोजक। हामी यहाँ किन पनि भेला भएको हो भने हाम्रो एजेन्डाहरू हिजोको दिनमा प्रधानमन्त्री कार्यालयमा जे जे बुझाएको थियो नि त्यो कुराहरूले चाहिँ हामीले कसरी संस्थागत गर्ने र हाम्रो मेन कुरा भनेको यो आन्दोलनलाई कसरी संस्थागत गर्ने र कसरी अगाडि बढाउने भन्ने निर्णयहरूमा पनि छ। अनि हामी त जनताबाट कसरी आएको भन्दाखेरि हामी त सिस्टम बदलिन आएको, करप्सनलाई चाहिँ न्यूनीकरण गर्न आएको, त जिरै लेभलमा गर्नुको लागि आएको थियौँ नि त। हाम्रो आन्दोलन त्यसको लागि थियो, हाम्रो जनताले त्यसको लागि पठाउनु भएको। त्यो कुराहरूलाई पनि हामीले कसरी विचार गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी कसरी चाहिँ कोअर्डिनेसन गर्न सक्छौँ भनेर चाहिँ हामीले यो सम्मेलनमा यो कुराहरू पनि राख्दै होइन, हाम्रो अहिले हुँदैछ कोअर्डिनेसन होइन, कोअर्डिनेसनलाई पनि अगाडि राख्दै हामी कसरी अगाडि बढ्ने अनि संस्थागत गर्ने निर्णयहरू कस्तो छ। अस्ति प्रधानमन्त्री कार्यालयमा जति हाम्रो साथीहरू सामता लाहोटीहरूले सबैले बुझाउनु भएको कुराहरूलाई चाहिँ हामी त्यो अगाडि चाहिँ कसरी बढ्ने त, त्यहाँ त पठाउनु त भयो होइन, पठाउँदा पठाउँदै हामी यो कुराहरूमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि हो। अनि अर्को कुरा भनेको हाम्रो शहीद र घाइते परिवारहरूलाई पनि कसरी चाहिँ के गर्न सकिन्छ, सरकारबाट के चाहिँ गर्न सकिन्छ, यो कुन लेभलबाट गर्न सकिन्छ, उहाँहरूको छोराछोरी होला, उहाँहरूको छोराछोरीलाई स्कलरसिपदेखि लिएर शहीदको परिवारलाई तपाईँको जबदेखि लिएर घाइतेहरूलाई कसरी आफ्नो ठाउँमा राख्न सकिन्छ र उनीहरूलाई कसरी उपचार गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामी छलफल गर्न आएको। जस्तै हामी अरू भन्दाखेरि बेसिक निडहरू पनि भयो नि त हाम्रो, जस्तै हेल्थमा अहिले कस्तो छ, हेल्थमा तपाईँको अहिले कोही पनि मानिसले एउटा किसानको छोराले काहीँ दुर्घटना भयो भने तपाईँको र सरकारी अस्पतालमा लग्यो भने रिफर गरेर उसलाई कतै पठाइन्छ र तत्काल उसले पैसा कसरी झिक्न सक्छ त, त्यो कुराहरूले चाहिँ यो स्थानीय तह निकायले चाहिँ हेल्थ इन्सुरेन्स भन्छ, यो हेल्थ इन्सुरेन्सलाई चाहिँ उनीहरूले कसरी कार्यान्वयन गर्छ भन्ने हामी चाहिँ वाचडगको रूपमा हामीले काम गर्न चाहिरहेको छौँ।
लोक कल्याणकारी भन्नुभयो हजुर। तर यहाँ बोल्दै भए पनि यो जस्तो यो जुन तपाईँहरूको माग त एकदमै जायजै छ होइन, तर अहिलेको सरकारले यो कुरा त सुन्दैन, उसलाई त खालि चुनाव कसरी गराउने भन्ने त हो नि होइन र?
यो चाहिँ अब तपाईँहरूले चुनाव जितेर आउनुभयो भने नै यो कुरा लागू हुन्छ, यो नै हो नि होइन?
होइन, यो कुराहरूमा चाहिँ अब कसरी चाहिँ निर्णय गर्ने, अन्तरिम सरकारले पनि त केही कुराहरू गर्नु सक्छ नि त। धेरै कुराहरू अन्तरिम सरकारले हिजोको दिनमा 62 63मा पनि गरेकै थियो होइन। त्यसरी नै हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि हो।
होइन, अहिले मुख्य उठेको कुरा के हो भन्दाखेरि जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने एकतर्फी छँदै हुनुहुन्छ होइन, र उसलाई त्यो खालको अथवा हत्या भनौँ न, त्यो सरकारले जुन निर्णय गर्यो त्यो गर्ने प्रति यहाँहरूले कारवाही गर्नुपर्छ भनेर बहुत कुरा उठ्यो नि त, तर त्यो त अहिले त सकेको छैन नि त।
हजुर हजुर, होइन, तपाईँको स्टेप बाई स्टेप हुन्छ, प्रोसेस हुन्छ, त्यसको पनि प्रणाली हुन्छ होइन।
त्यो सम्भव छ अहिले?
बिस्तारै तपाईँको आयोगले दिएला रिजल्ट होइन, तपाईँको बिस्तारै कुराहरू अगाडि बढ्दैछ। हाम्रो जुन
त्यसलाई त यस्तो हुन्छ नि त सर, अहिले अब चुनाव पनि गराउनु छ अहिलेको सरकारलाई, अनि त्योतर्फ पनि कारवाही गर्दा त सरकारलाई अप्ठ्यारो हुन्छ नि त नि।
केन्द्रीय स्तरको सदस्य, हजुर हजुर, होइन, यस्तो हो त्यो अब कुनै गलत मान्छेले अप्ठ्यारो हुँदै हुँदैन नि।
गलत मान्छेलाई कारवाही गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने कुरा त्यो होइन।
आज तपाईँले बङ्गलादेशकै पनि कुरा गरौँ न होइन, शेख हसिनादेखि गृहमन्त्रीलाई पनि त त्यहाँ गर्यो नि त, गर्नु त होइन, रिजल्ट आउनु तपाईँको केही टाइम लाग्ला, तर रिजल्टै आउँदैन, यसले केही नै गर्नु सक्दैन भन्ने होइन।
1.5 वर्ष लाग्यो नि त।
यो चाहिँ तपाईँको जन आन्दोलनबाट आएको सरकार हो, जनबाट।
मेरो भनाइ चाहिँ हजुरलाई मेरो भनाइ चाहिँ अहिलेको सरकारले त्यो त्यति गरिहाल्न सक्छ जस्तो चाहिँ लाग्दैन।
हजुर,
अब यहाँहरूले चुनाव जितेर गए पछाडि बनेको नयाँ सरकारले चाहिँ सम्भावना छ, त्यसो भन्नुभयो।
होइन, त्यो पनि हो। गएको सरकार भन्दा पनि अहिलेको सरकारहरूले पनि कसरी यो कसरी के गर्न सकिन्छ भन्ने कुराहरूमा एनालाइसिस गर्दै हुनुहुन्छ। उहाँहरूको टिम छ, आयोग छ होइन। यत्तिकै होपलेस त हुनु भएन नि त। उहाँहरूले केही कुरा बोकेर हामी जनताबाट आएको जसरी हुनुहुन्छ, उहाँहरू आन्दोलनबाट आएकोहरू हो नि त। केही चेन्ज गर्छु भनेर नि त आएको। अभियसली त्यो कुराहरू हुन्छ होला।
यो विषयमा हजुरको मतलब चाहिँ यो विषयमा यहाँहरूको जोड छ।
अहिले नै हामीले त्यो निर्णय त दिन सक्दैनौँ नि त यो कुराहरू। हजुर, हाम्रो चाहिँ जोड छ।
अस्ति गृहमन्त्री, म अलिकति बोलिहालेँ यो विषयमा थोरै। अस्ति गृहमन्त्रीज्यूले पनि भन्नुभएको थियो केही कुराहरू चाहिँ अब यो कानुनी प्रक्रियामा बताउन सबै बताएरै गर्न मिल्दैन भन्ने कुरा छ। उहाँहरूको पनि काम गरिराख्नु भएको छ। जुन तरिकाले पुरानो आइजिपीले चाहिँ सरकारलाई असहयोग गरेकै देखिन्छ, उहाँ डराउनु भयो कि के कारणले गर्दाखेरि हो I don't know.
अहिले त नयाँ आउनुभयो।
तर अब नयाँ आइजिपी आउनु भएको छ, केही हामीसँग चाहिँ आशा छ। तसर्थ अहिले नै चाहिँ हामीले यो आशा मारिहाल्नुपर्ने स्थिति छैन। सबै हाम्रो जेनजीकै सरकार भएको कारणले गर्दाखेरि उहाँहरूले काम गरिराख्नु भएको छ। त्यही भएर केही समय पर्खिनु।
त्यो यता बढौँ न अगाडि।
नमस्ते, म कुशल सुब्बा, पाँचथर जिल्ला संयोजक। अब विशेष गरेर हाम्रा संयोजकज्यूहरूले धेरै कुराहरू राखिराख्नु भएको छ। अब यही कुराहरूले पनि प्रश्न पाँचथर हाम्रो भनेको जेनजीलाई लिएर एउटा युवाहरूले गरेको क्रान्ति हो।
पाँचथरको कस्तो छ अवस्था हजुरहरूको चाहिँ?
यो क्रान्तिप्रति सबै नागरिकहरू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ है, र यसमा हामीलाई पूर्ण साथ सहयोग छ। विशेष गरेर पाँचथरलाई हेर्ने हो भने पाँचथरमा त्यस्तो क्षतिहरू भएन। जेनजीले एक किसिमले आफ्नो उसमा आन्दोलनलाई सफल पार्यो। अब अहिलेको हिसाबमा हामीले पाँचथरमा हाम्रो यो आन्दोलनहरू निरन्तर नै रहिरहन्छ, देशव्यापी रहन्छ, पाँचथरको मात्रै नभएर समग्र हिसाबमा हेर्ने हो भने। र विशेष गरेर यो आउने हाम्रो भेला सम्मेलन चाहिँ आन्दोलनलाई संस्थागत गर्दै अघि पनि तपाईँहरूले कुरा उठाउनुभयो, जस्तै असली नक्कली जेनजी भन्ने कुराहरू, यो कुराहरूलाई हिजो जुन प्रोटेस्टमा कुन खालको मुभमेन्ट थियो, को थियो भन्ने कुराहरू पनि यो सम्मेलनहरूले तयारी गरेर लान्छ एक किसिमले। त्यसो हुँदाखेरि असली जेनजी नक्कली जेनजी भन्ने कुराहरूमा नागरिक सचेत हुनुहुन्छ होला होइन, यो विषयमा अब जानकार हुनुहुन्छ होला भन्ने कुरा हो। र विशेष गरेर हाम्रो पनि यही हाम्रो एउटै हो कि सरकारलाई सघाएर जाने, यो सरकार जेनजीको, यो सरकार लडाउने, यो सरकार चाहिँ असफल पार्ने विभिन्न रणनीतिक राजनीतिक तपाईँको खेलहरूको चाहिँ हामी यसको चर्को विरोध गरेर लान्छौँ। यो सरकार टिकेर जान्छ।
यहाँलाई अर्को राखेँ प्रश्न के भन्दाखेरि अहिले नयाँ नयाँ राजनीतिक दलहरू गठन भइरहेछन् होइन, यो यहाँ त्यसमा फेरि जेनजीहरू चाहिँ ब्याकसाइड बसिरहेको हुन्छ, के हो खास
यस्तो सभा सम्मेलन गर्ने, राजनीतिक दल सङ्घ सङ्गठन खोल्ने, हजुर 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 भेला हुने भन्ने कुरा चाहिँ संवैधानिक एउटा संविधानले नै जनतामा प्रत्याभूत गरेको कुरा हो।
भनेको नयाँ नयाँ मान्छेहरूले? हजुर
उहाँहरू आउँदै हुनुहुन्छ, आउनु राम्रो कुरा हो। अब विशेष गरेर जेनजी पनि एउटा भोलिको दिनमा निर्वाचनमा जाँदै गर्दाखेरि नयाँ दलहरूलाई पनि जेनजीले चाहिँ एकतामा आउन आह्वान गर्छ। जेनजीले नै नयाँ दलहरूको पनि नेतृत्व गरेर जान्छ भन्ने कुरामा चाहिँ नयाँ दलहरू लगायत नागरिकले पनि यो कुरामा विश्वस्त हुनुपर्छ भन्ने हो।
ल।
ल, सम्पूर्णमा नमस्कार। म दर्शन थापा, धनकुटा जिल्लाको उपसंयोजक। अब धेरै कुरा चाहिँ हाम्रो यहाँनिर विभिन्न जिल्लाको जिल्ला संयोजकज्यूहरूले राखिसक्नु भएको छ र अहिलेको हामी चाहिँ विशेष हामी विशेष अहिले केमा केन्द्रित छौँ भन्दाखेरि चाहिँ जेनजी एकता। अघि तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले जेनजीहरू चाहिँ कसरी चिन्ने, पहिचान कसरी गर्ने। अब जेनजी पहिचान गर्ने चाहिँ अहिलेको मूल एउटै मात्रै उद्देश्यले पहिचान गर्ने हो, जुन एउटा राष्ट्रप्रति समर्पित भएर जुन जेनजी आन्दोलन चाहिँ एउटा अडानमा भएको थियो, त्यही उद्देश्यबाट चाहिँ हामीले अहिले जेनजीलाई चाहिँ एकीकृत, सबैबाट चाहिँ एकीकृत भएर चाहिँ अब युवा शक्तिहरू पनि चाहिँ एउटा लाग्नुपर्छ भन्ने यो जुन कार्यकै लागि पनि सम्भवतः हामी भेट भएको छौँ र एजेन्डामा विभिन्न छलफल अब 14 जिल्लाबाट आउनुभएको छ विभिन्न संयोजकज्यूहरू। अब हामी त्यसमा छलफल गर्ने नै छौँ र अब अहिले मेन भनेको चाहिँ देशलाई जुन जेनजी आन्दोलनको जुन माग थियो, एउटा जुन यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ भन्ने जुन एउटा, अनि अर्को चाहिँ अब यो जेनजी आन्दोलन निम्त्याउनलाई जुन एउटा सामाजिक सञ्जाल अहिले तपाईँहरूले पनि जुन प्रयोग गरेर चाहिँ एउटा कुना कुनाको एउटा समस्याहरू चाहिँ तपाईँहरूले उजागर गर्न पाइराख्नु भएको छ। यो यस्तो कुराहरूलाई चाहिँ जुन सरकारले कमजोर पक्ष लिएको थियो, अब हामी चाहिँ मेन कुरा भनेको चाहिँ अब सम्पूर्ण जिल्लाका सम्पूर्ण जेनजी साथीहरूलाई चाहिँ यही मिडियाको भिडियो मार्फत पनि अब हामी चाहिँ एकता हुनु जरुरी छ। अब युवा शक्तिहरू यदि हामी एकता भएनौँ भने अब पुरानो दलहरू अहिले नै पनि उठ्न थालिसकेको स्थिति छ। उहाँहरू आफै कानुनको कुरा गर्नुहुन्छ, तर अब त्यो 21 जना मार्नेलाई अहिलेसम्म त्यो छानबिन आयोग जुन गठन गरिएको थियो, उहाँ चाहिँ केपी शर्मा ओली एउटा देशको सम्माननीय पूर्व प्रधानमन्त्री जुन हुनुहुन्थ्यो, उहाँले नै चाहिँ एउटा छानबिन आयोगै मान्दिनँ भन्ने खालको एउटा जुन अभिव्यक्ति उहाँ जस्तो एउटा जुन एउटा देशको चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो देशमा रहेर चाहिँ उहाँले एउटा पार्टीको चाहिँ परिधिभित्र रहेर एउटा देशको एउटा चाहिँ गौरवशाली पार्टी हाँकेर उहाँ एउटा त्यस्तो टाइपको कुरा गर्दै हुनुहुन्छ। यो चाहिँ एकदम यसलाई चाहिँ अब अहिलेको सरकारले जुन अघि यहाँ हाम्रै दाईहरूले पनि भन्नुभयो, अहिले जुन पुरानो डिआइजीले चाहिँ कारबाहीको लागि निर्देशन दिँदाखेरि पनि उहाँले चाहिँ नमानेको स्थिति पनि थियो। तपाईँहरूले पनि त्यो कुराहरू देखि नै राख्नु भएको थियो होइन? यो हिसाबले
सर सुन्नुहोस् न, तपाईँहरूको अहिलेको माग चाहिँ हो सर, केपी ओली र प्रचण्ड शेरबहादुर देउवालाई जेल हालेपछि चाहिँ देश बन्ने के हो?
हजुर हाम्रो कुनै व्यक्तिवादी तोकेर म भन्दिनँ, मेरो चाहिँ यो
त्यति मात्रै हो कि के हो? तपाईँले के जेल हाल्नु पर्यो प्रमाणित गरेर, कि चुनाव गराउनलाई त उनीहरूको विश्वास लिनु पर्यो होला नि त।
हो मैले जेल हाल्ने चाहिँ मसँग अधिकार छैन होइन।
तपाईँहरूको फलोअप मैले गरिरहेको छु सुरुदेखि नै होइन, तर तपाईँले जेल पनि हाल्नु नसक्ने होइन, अनि त्यस पछाडि तपाईँहरूले चुनाव पनि गराउन नसक्ने हुनुभयो क्या।
हजुर हजुर यस्तो हो सर। अब
अब के हो तपाईँहरू खास?
हजुर हजुर यस्तो हो, अब तपाईँले यो क्वेसन गरिदिनु सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। चुनाव गराउन नसक्ने सक्ने भनेको
कि जेल हाल्नु प्रमाणित गर्नुहोस् न त, प्रुफ ल्याउनुहोस् न त। भ्रष्टाचारी दल नि भन्ने
प्रुभ गर्नलाई त छानबिन आयोग गरेको छ नि त।
त्यो चाहिँ यस्तो हो क्या सर, आयोग छानबिन आयोगबाट
छानबिन आयोगमा उहाँले बयानै दिनुभएको छैन।
प्रतिवेदन आउनु
चाहिँ
छानबिन
दिनुहोस् न।
प्रतिवेदन आउनु
आयोगमा
होइन, त्यो आएन नि
दिनुहोस्, त्यहाँबाट चाहिँ अगाडि
जस्तै उहाँ
त।
बढ्छ नि त। अहिले नै तपाईँको आजको भोलि नै त हुँदैन नि त।
तपाईँहरूको मैले यति फलोअप सुन्न, तपाईँहरूको फलोअप मैले यति गरिरहेको छु, भाटभटेनीको पनि गर्छु, त्यो के को कसको घर जल्यो नि धरानमा, मलाई त खेद्यो पनि खुकुरी पनि लखट्यो होइन, त्यहाँ तपाईँहरूको प्रतिवेदनमा आएन, यी हाम्रो नवीन भाइ छ यी होइन, मैले फलोअप गरिरहेको छु क्या, तपाईँहरूले त्यो प्रतिवेदन ल्याउन नसक्नु, तर त्यो पुरानो पार्टीलाई तपाईँहरूले विश्वास पनि लिनु चुनाव पनि नहुने अवस्था चाहिँ छ है।
हजुर हो हो हजुर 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 हजुर
के तपाईँले जेल हाल्नु
होइन,
त्यही त मैले अघि
पर्यो?
जेल भनेको चाहिँ अब यसमा मलाई थोरै स्पष्टीकरण हुन्छ हुन्छ, म थोरै थोरै बोल्छु ल।
प्रुफ गर्नुहोस् न त, प्रुफ गर्नुहोस् त। अहिले प्रुफ के हो? केपी ओली र प्रचण्डलाई शेरबहादुर देउवालाई जेल हाल्ने तपाईँको प्रुफ के हो?
अब एउटा देशको नेतृत्वमा बसेको मान्छेले चाहिँ अब जब त्यहाँ उहाँ नेतृत्वमा हुँदाहुँदै गर्दाखेरि चाहिँ 21 जनाको हत्या भयो। पहिलो दिन जुन आन्दोलनको पहिलो दिनै जुन सेप्टेम्बर 8 मा जुन 21 जना विद्यार्थी जुन एउटा कलम बोकेर चाहिँ एउटा आफ्नो माग शान्तिपूर्ण तरिकाले माग गर्न गएको विद्यार्थीहरूलाई चाहिँ जुन दमन गरेर गोली चलाउने अधिकारीहरूलाई माग चाहिँ हामी कानुनी दायरामा ल्याउनुपर्छ भनेर छानबिन आयोग गठन भएको छ। एउटा उहाँहरूले त्यो आयोगलाई मान्दिनँ यहाँ त्यहाँ भन्नु कतिको जायज हुन्छ? उहाँ हिजो उहाँहरू सरकारमा हुँदाखेरि त्यस्तो अब गलत कार्य गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो उहाँहरूको चाहिँ कुनै भावना कुराहरू नै उहाँहरूको चाहिँ नलिकन चाहिँ त्यत्तिकै त उहाँहरूले पनि त छानबिन गर्नु भएन होला। त्यो भएर अहिलेको अब यो पुरानो दलहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो छानबिन समितिलाई पनि चाहिँ जनताको भ्रमलाई चिर्नको लागि नै पनि तपाईँहरूले यो छानबिन आयोगलाई चाहिँ तपाईँहरू क्लिन भएको देखाउनु पर्ने हुन्छ। एउटा लिडरसिप गरेको व्यक्तिले चाहिँ त्यतिको क्षमता राख्दैन भने कि त अब पार्टीकै पार्टी नै भित्र गर्दाखेरि पनि उहाँहरूले पार्टीको कुरामा चाहिँ
कुलमान घिसिङको राजीनामा आएको हो कि
होइन,
कुलमान घिसिङको हामीले राजीनामा होइन। यो कुराहरू भ्रम हो, मिडियामा भ्रम छरिएको छ।
भोलिको सम्मेलनमा केन्द्रित
यसो गरौँ न,
अराजक हिजोको दिनमा खुकुरी कसले चलायो, तपाईँको आन्दोलनमा त के के हुन्छ नि, आन्दोलनमा हिजोको दिनमा पनि भएको थियो, आजको दिनमा पनि हुन्छ है। यस्तो कुराहरू
भोलिको कार्यक्रमलाई केन्द्रित भएर
सम्मेलनमा केन्द्रित कुराहरू त्यस्तो व्यक्तिगत कुराहरू चाहिँ यहाँ आउनु भएन। तपाईँले व्यक्तिवादी हामीले कसैलाई पनि भनेको पनि छैनौँ होइन, प्रचण्डलाई
सुन्नु सुन्नु, त्यसो भन्दैमा
प्रश्न
सिरियसली चाँडै गर्दै जाँदा हुन्छ।
यो सुधार नेपालले दिएको अफिस हो, यसमा म पनि छु होइन। यो सुधार नेपालले जेनजीलाई सुरुदेखि फलो गरेको छ। तपाईँहरूले कति लेख्नुभयो लेख्नु भएन आफ्नो ठाउँमा छ। सुधार नेपालले नवीन यहाँ भाइ छ, हामीले धेरै फलो गरेको हो होइन, तर प्रश्न चाहिँ आएन कि उहाँको धारणा।
होइन, अहिले तपाईँले उहाँहरू भोलि जे हो त्यसमा हामी ध्यान दिउँ होइन।
केमा प्रश्न आएन?
जेनजी को हामीले चिन्नु सकेनौँ।
जेनजी भनेको को हो? जेनजीको के चिन्नु पर्यो? जेनजी कसरी भने यो अहिले साथीहरू प्रश्न हामीमा उठ्नु स्वाभाविक पनि छ होइन। अब राज्यलाई यस्तो भएको हो, त्यो हामीमा हामी सार्वजनिक अब व्यक्ति नै भइसकेको अवस्था छ भनेपछि यसको प्रश्नहरूको जवाफ हामीमाथि आउनु स्वाभाविक छ।
तपाईँले प्रश्न गर्दा त भाग्नु भएन होला
यसलाई हामीले दिन्छौँ हाम्रो तरिकाले होइन। अब त्यो इफेक्टिभ होला नहोला भन्ने कुरा अब हाम्रो इमेच्योरिटी हुन्छ अथवा हामी भर्खर नयाँ छौँ भनेर, त्यो कारणले हामीले प्रश्नको जवाफ दिन्छौँ। तर यहाँ उहाँले सोध्नुभएको प्रश्नको बारेमा चाहिँ मैले के जवाफ दिन्छु भने अहिलेको खण्डमा केपी ओलीलाई नै मात्रै पक्रिने आधारहरू यथेष्ट नभएको अवस्था छ। प्रमाण चाहिँ त्यसमा यथेष्ट नभएको कारणले कसैले उजुरी दिइसकिसके पछाडि मात्रै चाहिँ त्यो पक्राउ हुने कारणले चाहिँ अनि उजुरी दिने मान्छेहरूले डराइराखेको अवस्था छ। जाँचबुझ आयोगले पनि छानबिन गरिराखेको छ। अहिले नै पक्रिहाल्नु भन्ने कुरा चाहिँ 24 घण्टामा छोडेर आएपछि हाम्रो त्यो माग कहाँ पुग्छ भन्ने कुरा हो। त्यसकारण सुरुमा कसैले उजुरी दियोस्, उजुरी दिने वातावरण मिलाउँ, त्यो उजुरी भिक्टिम हुनुहुन्छ उहाँहरूले दिनुहोला। त्यस पछाडि उहाँहरूको इन्भेस्टिगेसन अहिले तपाईँको आयोग छ होइन, त्यो आयोगले अब के दिन्छ प्रतिवेदन त्यो अनुसार चाहिँ कारवाही हुन्छ। दण्डहीनता छैन राज्यमा, अहिले जेनजी सरकारमा हुन्न। त्यसकारण केही समय यहाँहरूलाई होल्ड गरेर वेट एन्ड सी, पर्ख हेर भन्ने कुरामा बस्दिनुको लागि पनि अनुरोध गर्दछु।
वर्किङ त भइराखेको छ।
तपाईँमाथि मेरो समभाव धेरै छ कि, तर के भन्यो यो वेट एन्ड सी ओकेन्सीको म पक्षमा छु कि म चाहिँ
अहिले हो एक्ज्याक्टली, अहिले काम त गर्ने हो,
बुझ्न सकिनँ मैले।
सबैले यहाँहरूलाई के मेरो अनुरोध छ भने जेनजी अहिले कुनै आन्दोलन यसरी गरेको होइन, राजनीतिक पनि होइन, तर राजनीतिक गर्नेहरूले गरेर चाहिँ देशको यो हालत भएको कारण अब जेनजी के अरे राजनीतिमा आउँछ, त्यो कारण आएको छ। समय पर्खिनुहोस्, एकदम हुन्छ ढुक्क।
फागुन 21 गते चुनाव हुन्छ,
मैले भने फागुन 21 गते चुनाव हुन्छ, सरकारले गराउँछ, हाम्रो सरकार हो।
केपी ओली र प्रचण्डले मानेन भने हुन्छ,
उहाँहरूलाई जनताले पनिस गर्छन् नि। ठुल्ठुलो दलहरू त अब उहाँहरूले चाहिँ भन्दा जेसुकै पनि कलाई ग गलाई चाहिँ क भन्दा हुने भने अहिलेको सिनारीमा हेर्दा उहाँहरूले स्थायित्व चाहनुहुन्छ कि हुन्न भन्ने प्रश्न हो। त्यसकारण स्थायित्व चाहनुहुन्छ भने ओपनली चुनावमा आउनुहुन्छ, वातावरण बन्छ, बनाउँछौँ, सेना लगाएर भए पनि हामी सुरक्षाको व्यवस्थापन गर्छौँ नि।
हुन्छ, अब यता सकिहालौँ न।
परिचयको कार्यक्रम सकौँ न सुरुमा चाहिँ, परिचयको कार्यक्रम
यता होइन
सकौँ न।
सम्पूर्ण नमस्कार, म सुरेन्द्र साम्पाङ राई, उदयपुर जिल्लाको संयोजक। हामी चाहिँ अब सामाजिक सञ्जालमा कुरा भइराख्दाखेरि अब त्यहाँ कतिवटा कुराहरूको निचोड निकास निक्लेन, त्यही भएर हामी चाहिँ प्रत्यक्ष रूपमा भेटेर कुरा गरौँ भन्ने खालको हिसाबले हामी भेटेको छौँ है। अनि उहाँले गर्नुभएको प्रश्न चाहिँ अब के अरे ठुल्ठुला पार्टीको नेताहरूलाई
अब हजुरहरूको त्यो सम्मेलनको बारेमा भन्नु न।
होइन, त्यो एन्सर पनि दिइहाल्छु म है, त्यो एन्सर खोज्नुभएको
यस्तो क्या
चुनाव चाहिँ नि जेनजीले या सरकारले भन्दा निर्वाचन आयोगले गराउँछ होला क्या।
राइट।
तपाईँहरूले किन अहिलेसम्म पुरानो दलको पार्टीहरूसँग छलफल त गर्न सक्नु भएको छैन नि सर?
अनि अस्ति त्यत्रो भएको
मैले आखिरमा
मिटिङै बसेको छ निर्वाचन आयोगमा,
नवीन भाइ हुनुहुन्छ नि यहाँ, नवीन भाईलाई मैले फलो गरेको।
कोपरी न्युजबाट आएको मान्छे हो, सुमित कार्की नाम हो, कोपरी न्युजबाट आएको। म उहाँहरूको टिममा चाहिँ यसरी इन्भल्भ भएको छैन। मलाई क्वेसन नगर्नु, म क्वेसन गर्न आएको मान्छे यहाँनिर।
ल ठिक छ सर, अब भयो त।
परिचयको कार्यक्रम
छैन भने अध्ययन गर्नु अनि आउने क्वेसन गर्नु।
बढ्नु न, बढ्नु।
बोलाउँ अब।
अध्ययनको कुरा नगर्नु सर मसँग।
बोलाउँ। तपाईँ आफूलाई विरोध नगर्नु न।
कर्पूरी बेलामा कान्तिपुरमा, म पनि कान्तिपुरमा लेखेको मान्छे। त्यसमा नजानुहोस् न तपाईँ, त्यसमा नजानुहोस् है तपाईँ प्लिज।
सर, एकछिन, एकछिन।
यो हलै
संयम हामी अहिले परिचय कार्यक्रमतर्फ छौँ।
विषयवस्तुमा केन्द्रित हुनु न तपाईँहरू। तपाईँहरू आफैमा विवादित हुनुहुन्छ त कहाँबाट हामी कसलाई बोल्ने?
पर्सनल एलिगेसनहरू धेरै आयो क्या, त्यो व्यक्तिवादी हामीले कसैलाई पनि केही पनि गर्न खोजेको पनि होइन नि त यो कुरा।
तपाईँहरू त्यस्तो क्वेसन गर्नु, त्यसको हामीसँग एन्सर पनि छ है। मैले भने नि सामाजिक सञ्जालबाट हामीहरू संवाद हुँदाखेरि त्यसमा निकास र निचोडको कुरामा पुग्न सकिएन, त्यस कारणले गर्दाखेरि हामी भेटेर प्रत्यक्ष रूपमा अब यो मिटिङ राखेको त्यही भएर है। कुरा यति हो। अरू केही क्वेसन गर्नु गर्नुहोस् क्वेसन है, त्यति हो कुरा।
नमस्ते, म परिणा राई, सोलुखुम्बुको जिल्ला संयोजक। र धेरै साथीहरूले भनिसक्नु भएको छ हाम्रो भोलिको लागि यो सम्मेलन चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ थाहा भइ नै हाल्यो के को बारेमा रहेछ। धेरै प्रश्नहरू उठे, त्यसको उत्तरहरू पनि आइसकेको छ, मैले दिन जरुरी ठान्दिनँ म। र अहिले चाहिँ यो आपतकालीन परिस्थितिमा सङ्गठन भएको यो पार्टी पनि होइन, तत्कालको लागि पार्टी दर्ता भइसकेको छैन। तत्कालको लागि हामी एउटा युवा पुस्ता हौँ र जेनजी पुस्ता हौँ, यति मात्रै बुझिदिए हुन्छ। तर जेनजी पुस्ता आउँदै गर्दाखेरि, जेनजी पुस्ता हुँदै गर्दाखेरि भोलि तिमीहरूले के के गर्ने? हिजो शेरबहादुर देउवालाई कुट्दाखेरि चाहिँ सबैजनाले ल जेनजीले गर्यो स्याबास, अनि केपी ओलीलाई राजीनामा दिनु लाउँदै गर्दाखेरि चाहिँ स्याबास जेनजीले गर्यो, अनि सिंहदरबार ढाल्दै गर्दा चाहिँ लु त्यो फेरि जेनजीले गर्यो, त्यो उठाउनु पर्छ। भाटभटेनी लुट्यो, भाटभटेनी रियल जेनजीले लुट्यो कि घुसपेटमा लुटेको थियो, कहाँ ढलेको थियो? त्यति बेला ल यो जेनजीले बिगार्यो, जेनजीले देशै सक्यो, ल त्यसको जिम्मेवारी हामी छौँ, आज हामी खडा भएका छौँ। त्यसको निम्ति के गरी जानुपर्छ, कसरी सिंहदरबारलाई उठाउनुपर्छ, कसरी भत्केका संरचनाहरूलाई उठाउनुपर्छ, त्यसको निमित्त फेरि पनि हामी जेनजी एक हुनुपर्छ। हिजो जे जे भइसक्यो त्यसको जिम्मेवारी हामी छौँ आजको लागि। र यो जिम्मेवारीलाई वहन गर्नको निम्ति चाहिँ के कसरी चाहिँ जेनजी युनाइटेड भएर जेनजी चाहिँ के कति छौँ त देशमा, कसरी चाहिँ एकीकृत हुन सकिन्छ त, हामी 77वटा जिल्लाबाट चाहिँ कसरी एकीकृत भएर अगाडि बढ्न सकिन्छ त, पुरानै परिपाटीलाई कसरी हामी, पुरानो परिपाटी त छ नि अझै पनि, त्यसलाई हामीले हटाउन सक्दैनौँ, तर त्यसलाई परिवर्तन गरेर व्यवस्था परिवर्तन गरेर कसरी अगाडि बढ्न सक्छौँ भनेर एउटा एजेन्डा लिएर हामी हिँड्न खोजेका छौँ। आजको लागि हामीले त्यति नै भन्यौँ र बाँकी हामी सबै भोलि तपाईँलाई प्रश्न पार्छौँ।
सिंहदरबार जलाएको जिम्मा लिनुहुन्छ?
मैले भनिसकेँ, हामीले सिंहदरबार जलाएनौँ, तर हाम्रो नेतृत्व जुन चाहिँ हामी
सुदन गिरीले त हामीले सिम्बोलिक रूपमा जलाएको
गुरुङ भन्नुहोस् न, त्यहाँ घुसपेट कति भयो भन्ने कुरा त त्यहाँ सबै प्रतिवेदनमा छ नि त सर। यो कुराहरू त
यसको जिम्मेवारी जे भए पनि हाम्रो आन्दोलनमा भएको थियो, जेनजी पुस्तामा भएको थियो, यसको जिम्मेवारी हामीले गरेनौँ होइन, हामीले जलाएनौँ, तर यसको जिम्मेवारी हामीले
देशको नागरिक भन्दा त भवनको अस्तित्व ठुलो हुन्छ कि देशको नागरिक?
भोलिका सम्मेलनमा कुनै विस्तृत अथवा छुट्टै खालको कुनै प्रस्तुति छ? जिल्लाको प्रतिनिधि भएको छ, जिल्लाको यहाँ राख्ने विषयवस्तु त्यस्ता केही छ?
तत्कालीन अवस्थामा त यो त अहिलेको अवस्थामा भएको पुस्ता हो नि त होइन, जेनजी पुस्ता। हामी पनि सिक्ने नै छौँ, सिक्दैछौँ। हामीले यो व्यवस्थालाई अँगालेर मात्रै हो, हामीले हाम्रो कर्तव्य हो, जिम्मेवारी वहन गर्ने मात्रै हो। तर भोलि के कसरी जाने यो त एजेन्डा हो नि त होइन। भोलि हामी यसको लागि त एजेन्डा बनाउनु छ त, त्यसको लागि त आज
एकैछिन ल, पालै पिलो बोल्नु न ल प्लिज, यो मिटिङ हल हो कि माछा भौडी होइन, होइन एकैछिन है नवीन, एकैछिन प्लिज, क्वेसन एन्ड एन्सर गरौँ, पालै पालो बोलौँ, यहाँ हल्ला नगरिदिउँ ल प्लिज, सबैलाई रिक्वेस्ट है।
हजुर।
सबैजना एउटा एकछिन ल, यहाँ सबैजना एउटा डिस्ट्रिक्ट रिप्रेजेन्ट गरेर आउनु भएको छ, धरानमा हुनुभएको पर्ने अफिसियल मेम्बरहरू मात्र हुन्छ, त्यो बाहेक पत्रकारज्यूहरू मात्र हुन्छ। कृपया हल्ला नगरिदिनु होला, पालै पिलो प्रश्न गर्नुहोस् है। ल यति भन्दा मैले रिक्वेस्ट गरेँ ल।
सुदन गुरुङले जो बोल्नु भएको छ नि,
कुरामा जानु न सर,
तपाईँलाई मैले धेरै फलोअप गरेँ तर एन्सर पाइनँ।
व्यक्तिवादी कन्टेक्स्टले तपाईँले गर्दै हुनुहुन्छ क्या?
यो सिंहदरबारको सिम्बोलिक भनेर भन्नुभएको थियो तपाईँले।
उफ्रिएको तपाईँले कसले खेल्यो भन्ने कुरा त तपाईँले मिलेन नि त।
तपाईँ 2 मिनट वेट गरिदिनुहोस्।
त्यो सम्मेलनै हामी यहाँ भोलिको लागि रिजल्ट दिनुको लागि आउँछौँ, भोलिको दिनमा हो नि त।
यसो गरौँ न, उहाँहरूलाई संसदीय परिचयात्मक कार्यक्रमको लागि उहाँहरूले अगाडि बढाउनुहोस् र जवाब त्यसको बारेमा म दिइदिन्छु।
लास्टमा अब हजुर नै हो।
नवीन भाइले नवीन भाइ
परिचयात्मक कार्यक्रम छ, जे मूल कुरा हो बटुला सम्मेलनको त्यो चाहिँ गरेर
के भने नवीन भाइको भोलि भनिसक्यो ठिक छ,
म चाहिँ तेह्रथुमको संयोजक।
एकैछिन अलि सुन्ने
ल एकछिन साइलेन्ट हुन्छ।
अब यसरी हल्ला गर्नुहुन्छ भने चाहिँ म बोल्दिनँ है।
त्यस्तो भन्नै पाउनुहुन्न तपाईँले।
त्यसो भए सबैले शान्तसँगले होइन, एउटा हामी सबैजना यतिको पुस्ता भनेको यसरी हल्ला गरेर उयो सबै समन्वय गरेर तपाईँहरू पनि क्वेसन सोध्नु आएको हो होइन, अराजक क्वेसनहरू नसोध्नुहोस्, हामीले पनि त्यही अनुसारले उत्तर दिन्छौँ। नमस्कार सेवाहरू सम्पूर्णमा, म विनिता लिम्बू, तेह्रथुमको जिल्ला संयोजक। र आज यहाँ उपस्थित हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरू पनि उपस्थित हुनुभएको छ, यहाँ उपस्थित हुने सबै हामीलाई के चाहिएको छ त? देशमा शान्ति चाहिएको छ होइन, भ्रष्टाचार रहित नेपाल चाहिएको छ। हिजोको दिन जस्तो थियो त्योभन्दा अब एउटा नयाँ परिवर्तन लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। कसरी अगाडि बढ्ने भन्दाखेरि त्यो अब तपाईँहरूको ठाउँबाट पनि तपाईँहरूले त्यो एउटा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। हाम्रो ठाउँबाट हामीले लिएर बढ्छौँ। एउटा हामी जति पनि यो हिजो जना आन्दोलन भयो, त्यो आन्दोलनमा कति शहीद हुनुभयो? 76 जना है। उहाँहरू फर्केर आउनुहुन्छ? फर्केर त आउनु हुँदैन नि। उहाँहरू फर्केर नआइसकेपछि उहाँहरूको परिवारलाई कसरी हामीले न्याय दिन सक्छौँ त? त्योतिर हामी अगाडि बढ्नु पर्यो। उहाँको मुद्दा एजेन्डालाई लिएर अगाडि बढ्नु पर्यो। र हामी जस्तो देशभरि रहेको जेनजी भन्ने बित्तिकै त्यो एउटा उमेर समूहमा मात्रै हामीले कैद गर्नु हुँदैन, किनभने त्यो उमेरको दायरामा जसको एउटा जेनजीको भावना छ होइन, उहाँहरू सबैजना चाहिँ एकीकृत हुनुपर्छ। त्यो जुनसुकै पार्टी होस्, जुनसुकै धर्म वर्ग, जुनसुकै सम्प्रदायबाट होस्, हामी सबैजना चाहिँ एक भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामीले एउटा सुनौलो नेपाल चाहिँ क्रिएट गर्नको लागि चाहिँ हामी भोलिको सम्मेलनमा पनि उपस्थित भएका छौँ। त्यो गरेर यहाँसम्म आइसके पछाडि एउटा विशेष नेतृत्व त रहनै पर्छ पनि होइन। अब तर भोलिको दिनमा के कसरी गर्ने भनेर त्यो एउटा निचोड निकाल्नको लागि नै हामी भेला भएका हौँ। र अब त्यो चाहिँ आफ्टर प्रोसेसिङ त्यो तपाईँहरूलाई थाहा भइहाल्छ।
गोपाल गुरागाई, ताप्लेजुङ जिल्ला संयोजक। सबै हाम्रो भेलाको भोलिको सम्मेलनको उद्देश्य अब प्रदेशभरिका सबै जेनजीहरूलाई एक बनाउनु पर्छ भन्ने त विशेष हो नै। त्यो सँगसँगै बीचमा अलिकति सवालहरू उठ्यो, ती सबै सवालहरूलाई फेस गर्नै पर्छ भन्ने पनि हुँदैन, गर्नु हुँदैन भन्ने पनि हुँदैन, सकेसम्मलाई फेस गर्ने हो।
प्रश्नबाट चाहिँ नभाग्नुहोस् ल।
प्रश्नबाट कुनै पनि कोही युवा पुस्ता प्रश्नबाट भाग्न सक्दैन। र त्यो सवालमा एउटा चाहिँ के प्रष्ट रूपमा सबैले बुझ्दा हुन्छ, नेपालमा भएका सम्पूर्ण जनता लगायत राजनीतिमा इन्भल्भ भएका सम्पूर्ण व्यक्तिले के बुझ्दा हुन्छ भने दमकमा बन्दै गरेको एउटा टावर चाहिँ केपी ओलीले बनाएको हो, हाम्रो सरकारले बनाएको हो, एमाले बनाएको हो भन्न सक्छ भने नेपालमा मारेको बच्चाहरूको हत्या हिंसा चाहिँ हामीले गरेको होइन भनेर सरकार भाग्दैछ भने त्यो सरकारसँग जवाबदेहिता के छ त्यो प्रश्न हुनुहोस्। योभन्दा धेरै बोल्दिनँ। अरू जवाब भोलिको सम्मेलनमा ताप्लेजुङको विषयमा र प्रदेशको विषयमा प्रष्ट रूपमा तपाईँहरूलाई मबाट आउनेछ र हाम्रो टिमबाट आउनेछ। धन्यवाद, नमस्ते।
सरको परिचय आएन अघि होइन,
मैले सुरुमै भने म गोपाल गुरागाई, ताप्लेजुङ।
एकचोटि एउटा मैले प्रश्न गरेँ, यो जस्तो यो टिम जति देख्नुहुन्छ नि, यो अहिले चाहिँ दुई तिनवटा ग्रुप भनिरहेको छ होइन, यो सुदन ग्रुपको टिम हो कि अथवा अरू कुनै छुट्टै हो कि के छ त्यो अलिक प्रश्न पाएँ।
छुट्टै ग्रुप सर। अहिले देशभरि नै जेनजी यस्तो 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 होइन
तपाईँ सुदन गुरुङको टिम हो कि
नेपालमा जेनजी जति
होइन सर एकछिन एकछिन, एउटा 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 जोडिहालेँ यसमा कि जस्तै देशमा अहिले जेनजीको विभिन्न ग्रुप छँदैछ, सुरुदेखि नै त्यो मिटिङहरूमा बैठकहरूमा आइरहेको कुरा थियो होइन। त्यो विभिन्न ग्रुपमध्ये the Gen Z council, the council of Gen Z, Gen Z 2 something के के नामहरू तोकेर आइरहेछ नि अहिले त।
रेड फोर्स
त्यो आउँदा आउँदै पनि विभिन्न ग्रुपको लिडर कोही न कोही छ।
यो ग्रुपको लिडर चाहिँ सुदन गुरुङ हो भनेर चाहिँ हामीले भन्न मिल्छ कि मिल्दैन?
त्यो मिल्दैन। नेपालमा
सुदन गुरुङको थ्रुबाट हजुरहरू कनेक्ट हुनुभयो भनेर हामीले भन्न मिल्छ कि मिल्दैन?
नेपालमा भएका सम्पूर्ण आन्दोलनमा रहेका जेनजीहरूलाई र नेपाललाई सुदृढ बनाउनु पर्छ भनेर साझा धारणा बोकेका युवाहरूलाई, प्रदेशभरिका युवाहरूलाई एक बनाउने हाम्रो अभियान हो। यो भन्दा धेरै यो
जस्तै जेनजीको आन्दोलन सुरु हुँदाखेरि सुरुमा त नेतृत्व कोही थिएन होइन, सुरुमा नेतृत्व, सुरुमा जेनजी आन्दोलन हुँदाखेरि सुरुमा नेतृत्व थिएन।
भनेर चिन्ने
जब अहिले त्यो डट जोड्दै जाँदाखेरि होइन, हरेक ग्रुपको एउटा एउटा लिडर त हुनुहुन्छ नि त। जस्तै हाम्रो यहाँनिर हाम्रो नवीन सर हुनुहुन्छ होइन, उपार्जन सरको छुट्टै छ। हुँदाखेरि यो ग्रुपलाई जोड्ने एउटा लिडर जो हुनुहुन्छ उहाँ चाहिँ सुदन गुरुङबाट हो कि होइन भन्न खोजेको?
नेपालभरि प्रदेशभरि रहेका जुनै टिम तितर बितर भएर रहेका सबै टिमलाई समेट्नको लागि बनेको एउटा टिम हो यो। यसमै तपाईँहरू
the council of Gen Z.
एकचोटि म तपाईँलाई क्लियर गरिदिएँ, यो जेनजी असली नक्कली भन्दा पनि तपाईँले कसरी बुझ्नुपर्छ भने माओवादी, एमाले, कङ्ग्रेसलाई मान्नुहुन्छ भने जेनजीहरूको ग्रुपलाई पनि एक्सेप्ट गर्नुहुन्छ, मान्नुहुन्न भने यो पनि मान्नुहुन्न। किनकि मोटिभ एउटै छ, संविधान मान्ने र नमान्ने, मान्ने र नमान्ने दुईटा मात्रै छ। संविधान मान्नेले संविधान त मानिहाल्छ, नमान्नेले राजालाई मान्नेले राजा मानिहाल्छ। यो मात्रै हो दुईटा। अरू भनेको घटक भनेर बुझ्नुहोस्। जस्तै मैले अघि पनि भने घटक, विभिन्न घटकहरू मिलेर आन्दोलन गरेको हो भ्रष्टाचारको विरुद्धमा। त्यसमा तपाईँहरूले अलिकति कता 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 अलिकति हाम्रो टिम फुटेको टिममा चाहिँ कता कता त्यो फेरि हो कि क्या हो भन्ने खालको चाहिँ त्यो खालको चाहिँ सन्देश जान्छ जस्तो लाग्छ। त्यसकारण यहाँहरू त भोग्नु भएको छ। त्यसकारण 62-63 को आन्दोलन कतिवटा दल मिलेर गर्यो त्यो कुरा एकचोटि हेर्नुहोस्। त्यो अनुसार अहिलेको पनि धेरैवटा गुटहरू उपगुट मिलेर बनेर गरेको आन्दोलन हो भ्रष्टाचार विरुद्ध। यो सबै एक हौँ। अब आन्दोलन नमान्ने, संविधान नमान्ने गुरु फाटै हो, हामी मान्नेहरू चाहिँ एक हौँ। यति चाहिँ भने हस् अहिलेको लागि।
नवीन सर नि उसले जे भन्नुभयो त्यसमा एकदम पूर्ण समर्थन छ कि। सुन्नु न, अहिले पनि पूर्व सभामुख पूर्व जेल गइरहेको अवस्था छ। तपाईँहरूले गरेको आन्दोलनबाट सिंहदरबार जलाउने मान्छेहरू त कोही जेल गएन नि।
हो, अब दुईटा आन्दोलन राजनीतिकरण भनेको सरकारी भ्यान्डलाइज भएको हो। राजनीतिक आन्दोलन भनेको राजनीतिक
पुलिसले गोली चलाउनु पर्ने किन पर्ने?
प्रश्न पनि
प्रहरीले गोली
आन्दोलन हुन्छ हुँदैन? अब अन्तिम आन्दोलन हो।
होइन, यसलाई मैले कसरी भने आन्दोलन आन्दोलन आन्दोलनै हो। तपाईँको बल प्रयोग गराउने, गोली हान्नु पाउने अधिकार हुन्छ, तर कहाँ भन्दा विशेष अवस्थामा। म पनि एउटा फौजीकै छोरा हो, घुँडाभन्दा मुनि, तपाईँको घुँडाभन्दा मुनि एकजनाको मात्रै फरेन्सिक टेस्टबाट मलाई ल्याएर दिनुहोस्, घुँडाभन्दा मुनि लागेको छैन, टाउकोमा लागेको छ, छातीमा लागेको छ, अप्पर साइडमा लागेको छ भनेपछि यो यसलाई नरसंहार भन्ने कि नभन्ने? यो अर्को कुरा भनेको सिंहदरबार जलाएको कुरामा तपाईँले प्रश्न जोरदार उठाइराख्नु भएको छ। सिंहदरबार जलाएको कुरा हामीले जलाएको हो, त्यसको छानबिन हुनुहुन्न, हामी त्यो जिम्मा लिन तयार छौँ। किनकि प्रचण्डलाई लगेर सिंहदरबार लुकाउने, अनि माधव कुमार नेपाल लगेर सिंहदरबार लुकाउने, अनि जेनजीलाई चाहिँ त्यहीँको त्यही यो कोठामा छ त्यो कोठामा छ भनेर झुकाउने उहाँहरू राजनीतिक रूपले भएको परिवर्तन र जलाइएको संरचना कुनै पनि कानुन लाग्दैन। र व्यक्तिगत सम्पत्ति धरानको सन्दर्भमा पनि भएको व्यक्तिगत सम्पत्ति तोडफोड, नेपालभरि भएको व्यक्तिगत सम्पत्ति तोडफोडको कुरामा चाहिँ कानुनी कारवाहीको लागि हामी सहज गराउँछौँ। छानबिन आयोगले छानबिन गरिराखेको कुरा छ, त्यो कुरा यसरी तपाईँहरूलाई लिनको लागि हामी अनुरोध गर्छौँ।
सुदन गुरुङले अर्यालको नि त्यो राजीनामा माग्नु कारण के हो?
सुदन गुरुङ भनेको व्यक्ति हुनुहुन्छ, व्यक्तिको व्यक्तिगत आचरण के हो हामी त्यसमा जिम्मा लिन चाहन्नौँ। तर राज्यले चिनेको एउटा जेनजी, सरकारले चिनेको जेनजी को हो भन्दाखेरि चाहिँ उहाँको नेतृत्वमा भएको अहिले सरकारले चिन्छ, लेजिटिमाइज भएको छ, त्यो कारण हामी त्यसरी जान्छौँ। अब व्यक्तिगत मैले भोलि सुशीला कार्की मुर्दाबाद भनिदिउँला, सबै त्यसको त भागीदार हुनुपर्छ भन्ने
सुदन गुरुङले बोलेको कुरा आधिकारिक होइन हो,
त्यो उहाँको पर्सनल कुरा हो, कुनै पनि टिममा छलफल
उहाँले दोस्रोचोटि भनिसक्नु भयो त हामी सरकारलाई चाहिँ असफल बनाउँदैनौँ।
तपाईँले कुकुरको मासु बेचे जस्तो धरानको असली जेनजी को हो? अर्को तपाईँहरूलाई मानेकै छैन।
उहाँले मान्नुपर्छ।
त्यो विषयमा
हजुर,
यो हल पनि आज हाम्रै कारणले पाएको हो कि पाएर गरेको होइन।
ठिक छ, प्रश्न राम्रो छ,
सुन्नु,
प्रश्न राम्रो छ।
असली जेनजी को हो धरानको?
हर्क जेनजी हो कि तपाईँ?
कुराहरू भोलि हामी सम्मेलनबाट सबै सकेपछि चाहिँ हाम्रो हुन्छ, त्यसपछि मात्र भन्नुहुन्छ।
सुन्नुहोस्, तपाईँ ढुक्क भइदिनुहोस्। जेनजी भनेको कुनै पनि एमालेको, काङ्ग्रेसको, माओवादीको, हर्कको भन्ने कुरो हुँदैन।
आइसक्यो सर।
जेनजी भनेको उमेर समूह हो। तपाईँले यति कुरो बुझिदिनुहोस्।
जेनजी भनेको उमेर समूह हो।
नवीन सरलाई बोल्नु दिनु न, तपाईँ उहाँले
यो यस्तो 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 यहाँ म त्यसलाई कन्क्लुड गराइदिएँ एक मिनट।
लोकतन्त्रमा जो पनि बोल्न पाउने भन्नु होइन र हजुरले।
उहाँले नि हर्क साम्पाङलाई काठमाडौँ जानु हुँदैन भनेर बोलेको भिडियो मैले खिचेको कि कसरी
ठिक छ, हस्, लाई लिनुहोस्
एक्ज्याक्टली अहिले मैले सर्ट
मैले अहिले असली जेनजी खोजिरहेको छु क्या।
लिनुहोस् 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 लिनुहोस्, पाउनुभयो हजुरले।
समयको अभाव छ, मैले यसलाई 2 मिनटभित्र त्योभन्दा धेरै प्रश्नहरू अहिलेको लागि चाहिँ नगरिदिनुहोस्। म के त्यो कुरालाई
सुन्न, तपाईँको पत्रकार भनेर मलाई प्रश्न आएपछि मैले सोधेको मात्रै हो क्या।
होइन भनिदिनु।
धरानको असली जेनजी को हो त?
धरानको असली भन्दा पनि नेपालभरिकै जेनजीहरू संविधान मान्ने, हर्कजीको पनि टिमको मान्छेहरू संविधान मान्नुहुन्छ भने हामी ओके, तर हर्क साम्पाङ चाहिँ हाम्रो लिडर हो, उहाँ सम्मानितै अलिकति हाम्रो रेस्पेक्टेड त्यो पर्सन हुनुहुन्छ। त्यो कारण उहाँले के गर्नुभयो भन्ने कुराले भन्दा पनि
तपाईँले हर्क साम्पाङलाई जिताउनलाई हिजो भोट मागेको हो कि होइन? त्यो पनि कुरा आएको छ।
त्यो त।